राष्ट्रिय पुनर्जागरण युगको प्रारम्भ भएको उल्लेख गर्दै नेपाली कांग्रेसले घोषणापत्र तयार पारेको छ। घोषणापत्रमा कांग्रेसले आफ्नो पार्टीलाई आर्थिक समृद्धिको अभियन्ता भएको दावी गरेको छ। संविधान जारी भएदेखि असन्तुष्ट भइरहेकाको चित्त बुझाउन कांग्रेसकै अगुवाईमा संविधान संशोधनको प्रयास गरिएको कांग्रेसले उल्लेख गरेको छ। संघीयतालाई कांग्रेसले आर्थिक विकासको अवसर र चुनौतीको रूपमा लिएको छ। घोषणापत्रमा एमालेलाई राष्ट्रिय एकता र समृद्धिको बाधक भएको आरोप समेत लगाएको छ। घोषणापत्रमा मधेस आन्दोलनलाई विखण्डनको आन्दोलन भन्दै र मधेसी जनताप्रति निरन्तर अशोभनीय टिप्पणी गर्दै आएको एमाले यतिखेर अतिवाद र नक्कली राष्ट्रवादको पासोमा पर्दै गएको भन्ने उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रलाई राजनैतिक लाभ मात्र खोज्ने अवसरवादीको रूपमा चित्रित गरेको छ। घोषणापत्रमा पुष्पकमल दाहाल नेतृत्वको माओवादी पार्टी विगत एक दशकदेखि अस्थिर राजनीतिक समीकरण, सत्ता स्वार्थको गठबन्धन, वैचारिक अस्पष्टता र असफलताको केन्द्र बन्दै गएको पनि उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकसँग विश्वसनीय सहकार्यको अपेक्षा गरिएको समेत उल्लेख छ। घोषणापत्रमा आर्थिक समृद्धि, पर्यटन विकास, युवा उद्यम, कृषिको आधुनिकीकरण लगायतका विषयवस्तु समेटिएका छन्।